मलाई आफ्नै भाग्यले साथ दिन छोडेपछि हो कसैको आश लाग्न छोडेको मलाई। जनाब, जसले जति नै साथको आश देखाए पनि अन्तिममा हुने भनेको एक्लै नै रहेछ। जे छ मनमै छ, जो छन् मनमै छन्, आखिर सब थोक अटाउने यही मन त रहेछ नि। जति बुझ्ने हुँदै गएँ झन एक्लो हुँदै गएँ, त्यसैले मन दुखाएर होइन, मन बुझाएर जिउन सिक्दैछु यो जिन्दगीमा। म औकात नभएको रुखले चरा नफर्किएकोमा गुनासो गरिरहेँ। म जाबोलाई के थाहा, जता जता सफ्रिएको डाली भेटायो उतै गुण लगाउँदै हिँड्छन् भनेर। संसारमा सबैभन्दा गाह्रो कुरा पर्खनु रहेछ, त्योभन्दा पनि गाह्रो चाहिँ पर्खिएको कुरा थाहा नहुनु रहेछ। साथी, हरबार माफी दिन त सक्दिनँ, म कुनै भगवान होइन, मेरो पनि त मन छ, ढुङ्गा होइन। जनाब, मेरो वास्ता नै नहुने मान्छेको लागि म किन यसरी दिनदिनै तडपिरहेको छु, मलाई नै थाहा छैन। नभएर पनि भए झैँ लाग्ने तिमी रहेछौ, अनि भएर पनि नभए झैँ लाग्ने जिन्दगी रहेछ। मनमा आएपछि पीडा बुझ्नुहोस् साहेब, सुख देख्न त तस्बिर नै काफी थियो नि, होइन र? दुनियाँले दिने भनेकै दुःख, पीडा र चोट हो। दुई पैसा मागी हेर्नुहोस् त, असली रूप देख्नुहुन्छ। आवश्यकतालाई नै रहर बनाएर जिन्दगी गुजार्दैछु महोदय। अभावमा जिउनुको कल्पना गरिराख्न जरुरी छैन। इज्जत सबैको गर्छु, यो मेरो संस्कार हो, तर भरोसा कसैको गर्दिन, यो मेरो जिन्दगीको भोगाई हो। यो प्रेमको नाता पनि विचित्र छ। मिलन भए बात लामो, बिछोड भए रात लामो, याद लामो। भित्रभित्रै गलेको छु, जलेको छु, तर आफैलाई सम्हालेको छु, किनकि म रोएँ भने यो स्वार्थी दुनियाँ हाँस्छ। तिमीले त बुझ्छौ जस्तो लागेको थियो, तर तिमीलाई पनि वाक्क लाग्न थालेछ मदेखि। माया, सायद म तिम्रो भाग्यमा फेरि फेरि फर्केर आउन सक्दिनँ। जहाँसम्म र जसरी सक्छौ मलाई गुमाउने प्रयास जारी राख माया। त्यही एक आशा नै त हो जो कहिल्यै सकिँदैन, नत्र हाम्रो कथा पहिले नै समाप्त भइसकेको छ। यादहरूको गिरफ्तारीबाट बाहिर निस्कनु यति सजिलो छैन, किनकि केही मान्छेहरू रगत चाहिँ हृदयभित्र जमिरहन्छन्। सायद मेरो पाइलाको हिसाब बाटोले राखेको होला। गन्तव्यमा भेटिने र छुटिनेसँग कुनै आशा र गुनासो छैन साहेब। सोचेको जस्तो जिन्दगीमा केही हुँदैन रहेछ। आफैसँग भएको जीवनको टुङ्गो त उपरवालाको हातमा रहेछ, के गुनासो गर्नु। खै कुन मोडमा आएर अल्झिएको छु, न खुसी छु न त दुखी नै। माया गर्छु त बिना मर्छु भन्दै बिगारेरै छाडे उसले, अनि म उसको पागलपनलाई माया सम्झेर दिनरात मर्दैछु। नपुग्ने सपनाहरू पछ्याउँदै हिँड्नु पनि एउटा नसा हो, थाकेर पनि रोकिनु मनले मान्दैन। भगवान त प्रेममा हारेका रहेछन्, कहाँबाट हाम्रो प्रेमको जित हुन्थ्यो र? साँचो प्रेम अधुरो नै हुँदो रहेछ। कमजोर पनि यतिसम्म हुनु थिएन मलाई। जति रुनु परे पनि ऊभन्दा अरू हेर्न चाहिन, सोच्न सकिन। याद गर्नुहोस्, जुन सम्बन्धले हाम्रो मानसिक स्वास्थ्य बिगार्छ त्यो सम्बन्धले जीवनलाई कहिल्यै सजिलो बनाउन सक्दैन। आज गुनासो गर्यो आफ्नै मुटुले पनि, म बस्छु तँसँग, तर किन धड्किनुपर्छ सधैँ अरूको लागि? चुपचाप छु, नबोल्नुको कारण नसोध्नु। केही पीडाहरूले आवाज खोसेर लगिदिएका छन्। जिन्दगी गल्दा गल्दै जान्छ, समय ढल्दा ढल्दै जान्छ। जसलाई धेरै विश्वास गर्यो उसले पनि छल्दा छल्दै जान्छ। प्रयास एकतर्फी थियो, तर मैले दोष भाग्यलाई दिएर चित्त बुझाएको छु। तिम्रो खुसीको लागि तिमीलाई नै छोडिदिएँ, त्यही नै हो मेरो तिम्रो लागि अन्तिम उपहार माया। मसँग तिमीलाई धोका दिएर छोड्न सक्ने हिम्मत त थिएन प्रिय, बस यही मौकाको मिठो फाइदा उठायौ तिमीले।